हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि हामी फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेका छौँ र आज चाहिँ सुम्निमा बहिनीको घरतिर जाँदैछौँ म र सानुवा चाहिँ, किनभने त्यहाँ चाहिँ बहिनीको फुलमा पानी लगाइदिनलाई जाँदैछौँ हामी। र भूमि र कोइच भाइ चाहिँ त्यहाँ तल चित्र बुन्दै हुनुहुन्छ। अब काका चाहिँ बिरामी हुनुहुन्छ, उहाँ सन्चो हुनुहुन्न र आराम गर्दै हुनुहुन्छ। र अब हामी चाहिँ जाँदैछौँ सानो र म चाहिँ हाम्रो भिडियो।
किन?
तल बात छैन, फुलमा पानी हाल्नुपर्छ। त्यहाँ छ लु बदल बोक्नुपर्छ तिमीले। मेरो जम्पर तिम्रो बोक्दैन। गाउँतिर सुम्निमा बहिनीको घरसम्म जाँदैछौँ। बोर्की त बोकिन हुन्छ होला। सानोलाई बोतल बोक्नु लगाएको। लिन हिँड। यहाँ पर बस्दै हुँदो रहेछ। उठेको यति नै आज? यो त छोटो रहेछ त, छोटो खालको। अब फेरि काट्ने मालिङ्गो।
काट्ने भुइँमा पर यहाँबाट आउँछ जान्छ आउँछ, कस्तो भएछ आउँछ मिलेन नि,
भन्छ आउँछ भन्छ।
मिलेन छ
के भएर मिलेन?
बिचमा हाल्नु।
भाइ चाहिँ यहाँ घाम ताप्दै हुँदो रहेछ। हामी गएको है सनगरे अगाडि अगाडि।
के हो भित्र? के हो?
ए एक चिप्लिन्छ है दुईजना।
होइन, फुटेन फुटेन त।
फुकेको किन त
कति जाडो पो भयो।
जाडो भयो? झन् एकछिन जाडो हुन्छ होला त, तल त घाम गइसक्यो होला बा। छिटो आऊ न, सानोको पहिल्यै सर्दै छैन नि हो।
होइन, म त यत्तिकै।
फेरि हिँड्दा लड्छ है लड्छ। अब चाहिँ तलबाट जान्छ, यस्तो ठुलो पानी हुन्छ यहाँ, त्यही भएर हिँडेको छुइनँ। यता पानी घटेर लड्छ है लड्छ, बिस्तारै हिँड्नु लड्छ। हेर न उफ्रेको हो न, हेर न, जाडो जाडो भयो। सानोहरूले चाहिँ जाडो हुन्छ होला है। यो त जम्पर लिएर आएको, सानोहरूले चाहिँ जाडो हुन्छ। फुल फुलेर पनि यस्तो दाना फलिसकेको छ, यस्तो निलो।
यो त होली खेल्नुपर्छ।
होली कसरी खेल्छ होली?
यसलाई टिप्ने हो नि, यसको रङ आउँदैन रहेछ।
खै कस्तो हुन्छ? आउँदैन, पानी जस्तो रहेछ,
अरूको चाहिँ के हो, कालो खालको भएको भने कालो हातभरि डल्लिन्छ।
रङ आउँछ हो, यसको डल्दैन छैन नि।
एउटा रुखको एउटा
के खै बुटेन, कुन बुटेनको कुन रुखको
बुट्यानको ला, यो बुट्यानको यो रुखको।
हो? बुटेन र रुखको छुट्टा छुट्टै रहेछ नि।
पड्किनु न मम्मी, कति छिटो हिँड्नुभएको।
पर्खिँदैछु, छिटो हिँड्दैछु, बिस्तारी नै हिँड्दैछु त।
अनि बाबाले बाँस यहाँ चाहिँ हुन्छ, बाँस
बाँस कस्तो बाँस हो?
बाँस हौ बाँस, ब्याम्बो।
ब्याम्बो, ब्याम्बो अरे, ए ब्याम्बो।
हजुर।
यहाँ पनि चौतारा बनो, एउटा चौतारा बनेको छ यहाँ। चौतारामा बसेको होइन, कुदेर आएर कस्तो गल्यो त, बिस्तारै हिँड्नुपर्छ।
गल्यो नि त मम्मी, उयो देखाउनु न।
ल है जाउँ नानी,
हुन्छ एकछिन न।
ल एकछिन भन्नु हुँदैन नानी, रात पर्छ अहिले।
ए पड्किनु न, कहाँ जानुभएको?
गएको नि अब बिस्तारै हिँड न, कुदेर हेर न यो कुदेको खुट लडेर ड्याम नि अहिले कसले कुद्नु लाउँदैछ, बिस्तारै हिँड्नुपर्छ।
खुट्टा मुड्क्यो।
लु हिँड।
मम्मी।
बेलैमा बेलैमा बेलैमा। हामी चाहिँ आइपुग्यौँ सुम्निमाको घर। फुलहरू चाहिँ यस्तो छ, फुल्दैछ। त्यहाँ चाहिँ ओइलिने गएछ पानी नपाएर।
आम्मामा
यो फुलमा पानी लाउने। लु पानी थाप त। यही थिएछ, पेप्सी त नलिएको भए हुन्थेछ।
खोइ कहाँ?
ऊ त्यहाँ पनि छ।
ए
भयो फ्याँकिदियो त्यो बासी पानी। म लाउँछु है पानी ल। है भुइँमा राख न, म जम्प हुन्छ। चिसो चिसो भयो
दुइटै लाउनु तपाईँ, म चाहिँ नलाउनु? हजुर के भन्नुभएको?
पानी, यस्तो जाँदो रहेछ नि पेप्सी।
मामु चाहिँ यहाँ पानी हाल्नु हुँदैछ फुलमा।
यहाँ चाहिँ ओइली गएछ कि फुल, पानी नपाएर सुकेछ।
झारहरू नि पलाइसकेछ,
चुही जाँदैछ।
यतिमा चाहिँ रहेन।
हो यहाँ चाहिँ फुल्दै थिएको, यही आमाले सुकी गएछ, फुल्दै थिएछ पहेँलो है। सयपत्री फुल कस्तो मजाले फुलेछ है यहाँ, कस्तो राम्रो फुल फुलेको छ कि यहाँ। कस्तो मजाले फुलेको, एक बोटै थाम्नु सक्दै छैन यो फुलले। कस्तो मजाले फुलिरहेछ है। ल पोकै पो फुलेछ त। आमामामा कस्तो मजाले यो ठाडो हो नि त। कस्तो मजाको नि
अनुहार ढाकियो,
ढाक्यो नि, कस्तो मजाले तिहारमा जस्तो फुलेछ
तिहारै होइन। यो चाहिँ सुकिछ अलिअलि, चिसो फुल।
फुल, कस्तो मजाले फुलेको त ठुल्ठुलो छुङ्गो फुलेको छैन मजाको, मजाले भाँचिन्छ है नानी, कस्तो मजाले फुलेछ नि।
मम्मी चाहिँ यहाँ पानी भर्नु हुँदैछ।
त्यो फुलै हो, कस्तो मजाको नि।
यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ रहेछ है। आमामा यहाँ परैसम्म उहाँदेखि आधी छेकिएको छ। अनि यहाँ नि यो फुल चाहिँ खुब हुन्छ, पड्किन्छ।
के पर्खिँदैछ? मैले पनि अस्ति पर्खाइराखेँ, यो फुल्दैन रहेछ, यस्तै रहेछ यो फुल।
ए यो छ नि, यो पड्कियो,
यस्तो गाँठो गाँठो फुल्दैछ कि नि, यो यस्तै रहेछ कि फुल्ने चाहिँ
पुरा राम्रो छ, पर्पल कलरकै छ।
हो।
कुनै कुनै त फुट्दैन छैन।
अस्ति मैले पर्खाएको थिएँ होइन। हामीले फुलमा पानी पनि लगाइसक्यौँ। अब सानो बोतल राखिराख त्यहाँ तल भुइँस्यौ छ, भुइँस्यौ खन्नु जाऊँ ल।
बोतल बोतल कहाँ कहाँ छ?
भुइँस्यौ खाने यहाँ तल छ।
जाउँ।
ल उ त्यो झोला ल्याउ त, हाम्रो झोला पल्लोमा।
खोइ कहाँ छ मम्मी?
किन किन सिन्का
हजुर खन्नु नि।
पर्दैन सिन्का, त्यतिकै खन्नुपर्छ।
यो
यो पनि हो भुइँस्याउको बोट होइन, अनि यो पनि हो।
यहाँ चाहिँ हुन्छ,
यो चाहिँ लु खनौँ त यो
यसले नै हो।
लगै छ, उखाली लगेछन् कि बोटहरू। यहाँ चाहिँ म निकाली बेसरी फलेको थिएछ यसमा। अस्ति मैले दुईवटा निकालेको बिर्सिराखेको छु यहाँ। भुइँस्यौँ है, भुइँस्यौँ यत्रो ठुल्ठुलो इस्कुसको जराभन्दा ठुलो फलेको छ हो।
यति नै हो कि क्या हो?
त्यो सानोहरू त होस्, यता कोटाउ त पल्लोमा हो त्यतातिर
सानो त हो। म यहाँ रहेछ नि त।
त्यहाँ रहेछ।
यहाँ नि कसले खनिछ?
खोइ
यी अनि काटिरहेछ यहाँनिर।
लु म खन्छु है त्यो फेरि लु
हुन्छ, यहाँ मुनि रहेछ यहाँ।
ला।
ल बाँची गयो। धेरै चाहिँ धेरै नै रहेछ हौ।
आमा कति धेरै फलेछ। आमा
आम्मामा खानु मजा आउँछ।
आमा
हामीले उनी लिएको थियौँ, घरमा नि लानुपर्छ।
के झोला। आमा कति धेरै फुपूहरूको त इसोरा इसोरा फलेछ।
मामा यो त फुपूहरूको हो।
आमामा कति धेरै।
आम्बो यार, मामा कतिवटा छ?
यहाँ छ एउटा अझै।
आम्बो आम्बो कति धेरै हौ।
यसको भारी हुने भयो। हामीले भुइँस्यौँ चाहिँ टन्नै निकाल्यौँ है।
आम्बो यार कति धेरै। 1 2 3 4 5 6 7।
हो र बोक्नु सक्छ हो।
आमा खै खोइ झोला दिनु, म भर्छु।
यो चाहिँ धारामा धोएर खानुपर्छ। अहिले खाने किन खाने?
खानुपर्छ नि एकछिनमा धारामा।
धारामा धोएर ल।
अहिले चाहिँ बोकिरहनुपर्छ माथि छ।
हुन्छ त्यतिकै लाउँदा हुन्छ।
यो
सानो अलि सिउ चाहिँ है अब बोक्नु सक्छ कि है? एक भारी भयो है।
आइ कतिको भारी छ।
लु बोक त। यत्रो बोटमा के यति धेरै फलेको, अझै यसमा पनि छ कि उतापट्टि। हामीले यता यता चाहिँ खन्यो कति धेरै। यो चाहिँ के लेखाएको भाँची लगेको छ अस्ति, यो पुरिराख्नुपर्छ।
यो नि पुरिदिनु,
यो भुइँस्यौँ चाहिँ फल्नु जान्दैन रहेछ कि, यसको बिरुवा पनि टन्नै हुन्छ। यसको बिरुवा सार्नको लागि चाहिँ यस्तो हुन्छ, यसले सार्नुपर्छ। यो चाहिँ माथि हुन्छ नि त, योभन्दा मुनि फल्छ नि, यस्तो चाहिँ बिरुवा सार्नुपर्छ।
हामी त नलाने नि।
पहिले हामीलाई यस्तो 20 रुपियाँ बोट किन्छौ भने दिन्छु भन्दै हुनुहुन्थ्यो एकजना यहाँ हाम्रो गाउँको भतिजले। तर यो चाहिँ एउटा सानो बोटदेखि नै कति धेरै सप्रिँदो रहेछ कि यो भुइँस्यौँ चाहिँ। अब चाहिँ हामी स्याउ पनि खनिसक्यौँ, अब जाँदैछौँ। लु हिँड है नानी, सक्छौ बोक्न?
हुन्छ भारी छ।
खै म बोक्छु।
माथि धोएर खानुपर्छ आधी सानो सानो।
ल लु हिँड। आमामा एक भारी भएछ नि त, कति धेरै फल्छ कि यो फल नै जान्दैन रहेछ।
भारी नै छ नि मम्मी।
अझै यो पल्लोमा पनि छ दुई बोट, त्यसमा झन् कत्रो कत्रो होला।
उयो एक दुई हामी चाहिँ यहाँको खनेको
यहाँ छ है ठुलो ठुलो बोट, कुभिन्डा पनि एक दाना रहेछ, बोक है अन्त।
बोक्नु
यहाँ पनि फलेको छ। आमा यहाँ पनि छ इसोरा इसोरा। ए आमा कस्तो रहर लाग्दो फल्दो रहेछ कि यो। ए आमा बाहिरै भयो हे।
अलिकति खनेको होइन, यति देखियो यहाँ।
ए आमा यस्तो इस्कुसको जरा फल्यो त नि, कस्तो रहर लाग्दो पो छ त यी।
अनि
यस्तै फलेको छ है,
ए
पुरिराख्नुपर्छ, खन्नु हुँदैन। कति धेरै रहेछ।
यो चाहिँ के गर्नु, फ्याँकिदिउँ यो?
के बदल त्यो माथि छोड्नुपर्छ हौ।
आयामे ओए हुन्छ।
कुभिन्डा ए ती लडै पठाउँछ,
आयामे
त्यहाँ माथि छोडिराख्नुपर्छ हौ होइन।
के चाहिँ छोड्नु मम्मी?
कुभिन्डो सक्दैनौ बोक्नु। ल अब यो धुनु है स्याउ,
सानो सानो कि सबै?
सानो सानो सबै त धुनु हुँदैन। ल मलाई एउटा तिमीलाई एउटा, त पेप्सी छोराखौँ हो, त्यही राख त्यहीँनिर।
एउटा होइन, एउटा यो भयो दुईटा।
ल लुगा भित्रै अलिकति
चिसो चिसो भइसकेको छ नि पानी यतापट्टि। यो त जाँदै जाँदै छैन
जाँदैन त्यस्तो होइन, चिन्डो जस्तो अठाएछ है सानो। यहाँ चाहिँ पाइप फुटेछ, बनाउनु बेला भएछ।
के?
मजाले दुइटै चिन्डो पाइप चाहिँ यहाँनिर फुटेछ। पानी बन्द गरेपछि यहाँबाट पानी आउँदो रहेछ। पानी के भएर फुटेको त्यहाँनिर उडेकोमा फुटेको हो कि?
यी त अब ठुलो खानु।
ल तिमी सानो खाने, लु खाउ टोकेर कस्तो छ स्याउ। चिन्डो जस्तो सानो अलि चिन्डो जस्तो दुइटै। हामी चाहिँ स्याउ खाँदैछौँ है।
बोक्रा चाहिँ मिठो छैन।
यो बोक्रा त खुर्काएर फ्याँक्नुपर्ने हो। अनि गुलियो गुलियो छ है सानो अलि दुम्सीले जस्तो चिथारो चिथारो बोक्रा जस्तै अनि सफा गरेर खाँदैछ। मिठो छ है,
गुलियो रस आउँदैछ।
गुलियो है। सक्दैन है बोक्नु। एक जेप्रा हामीले भुइँस्यौ लाँदैछौँ, सानोले बोक्नै सक्दै छैन।
इ मम्मी हजुर
म बोक्छु अब, छोरा म बोक्छु। आफै पकाएर खानु पर्यो। ग्यास खोलौँ अनि आउँछ,
भात पकाउनु आइहाल्छ नि, तरकारी चाहिँ कहाँबाट ल्याउने?
बजारबाट ल्याउनु पर्छ नि।
पैसा पनि हुँदैन।
लाग्यो अनि हो त्यसरी पो लट्ठी टेक्नुपर्छ, भुँडीले टेक्यौ कि क्या?
चुच्चो नै रहेछ यो, यस्तो गरेको थियो त।
अनि त्यसो गरेपछि त घोचिहाल्छ नि। लु हिँड लु हिँड। बुढो मान्छे त, ए बुढो मान्छे त
म बुढो मान्छे होइन, म ठुलो मान्छे हो, ठुलो।
के हुन्छ हो र?
आइपुग्यो? कहाँ पुग्यो कान्छा?
आइपुगेको त।
सबिना फुपूको घर
ए
भुइँस्यौ खाने?
भुइँस्यो अहिले घाम लागेछ नखाऊ, फ्रोजन खान्छ।
कोही भए खानुहुने भुइँस्यौ? नखानुहुने?
घर भयो खाउँ न।
खानु न, मिठो हुन्छ हौ।
गुलियो पो हुन्छ त
धेरै मात्र ल्याउनु भयो मम्मीले।
खुलाउनु त एउटा काकी, कोहीले चाखेकै छैन होला।
नि।
धोएर ल्याएको,
यही तास्नु नि खुकुरीले, एउटा टिप्नु त,
धोएर ल्याएको।
ए यो त ठुलो पो हुँदो रहेछ नि।
अँ ल्याउ न एउटा कोही बा
एउटा टिप्नु नि,
ए धोएकै छैन त।
है, ढुकै छैन।
तास्नु। अनि टोक्दै खायो होइन?
टोक्दै खायो होइन, त्यसो गरिन्थ्यो है स्कुल पढ्दा होइन।
कहाँ धोएर ल्याउनु? एक पात सकेको चित्रा पुस्नुभयो कि होइन त्यसरी?
अँ
म त
तपाईँ थाहा भएन होला है।
हजुर
अब
यहाँ गाउँमा स्कुल जानेहरूले चाहिँ त्यसरी पुस्दै खाइन्थ्यो, छैन है?
हजुर।
हामी त स्कुलमा नस्पति नै ल्याउँदैनौँ, ए नस्पति र भुइँस्याउ।
अनि कहाँ त्यसरी पुस्नु होइन?
अनि
यो पनि गोड्नु पर्छ, लसुन पनि। खाने स्याउ खाने, लु निकालेर खाऊ।
सानै खानु पऱ्यो।
सानो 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 न, ठुलो फेरि नास हुन्छ नि होइन?
आया भारी रहेछ मम्मी, यहाँ छ ल मम्मी, म धुन्छु।
म लान्छु। ल ल धुवा। हामी चाहिँ आइपुग्यौँ घर, तल पुग्यो वरिपरि।